हिन्दी।
हिन्दी।
ए पिसाब फेर्ने के ठाउँ है, ए पिसाब फेर्ने के ठाउँ है, ठाउँ है। आप लोग बिहार में एक छोरी चली बेटी के अगाडि भयो पिसाब फेर्ता है, छोरी चली बेटी।
हेलो एभ्रिवन, हाई हेलो, के हुँदैछ तपाईँहरूको हलिचली, कस्तो हुँदैछ दिनचर्या, कस्तो चलिरहेछ तपाईँहरूको? अनि तपाईँहरूकोतिर चाहिँ गर्मी कतिको परिरहेछ? म यता त गर्मीको कुरै नगरौँ है, अब गर्मी छ अनि धेरै गर्मी पनि छ। अनि खाना खानुभयो होला तपाईँहरूले। तपाईँहरूलाई ढिला नगरी पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। फाइनली भन्नुपर्दा आज पनि मैले तपाईँहरूमा आज रियाक्सन भिडियो लिएर उपस्थिति भइसकेको छु। मेरो भिडियो अन्त्यसम्म हेरेर हजुरहरूले like, comment, share and subscribe त्यो पक्कै पनि बन्छ है भन्दै तपाईँहरूमा आज ढिला नगरी म भिडियोतर्फ लानेछु है त। ल गाइस, फेरि पनि मैले अर्को फनी टिकटक फनी भिडियोमा रियाक्सन गर्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेरेर मलाई फुल सपोर्ट र साथ चाहिँ दिनु होला है त। ढिला नगरी भिडियोतर्फ।
हो, आज हामी मेकअपको पावर, हाम्रो दावा ब्रोको कपाल कटाइदेखि
ए पिसाब फेर्ने के ठाउँ है,
आशिका दिदीले पिसाब फेर्दै गरेको दुईजना इन्डियनको सातो खाएको भिडियोसम्मको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्ने है त। चिल भएर हेर्नुहोस्, let's go. कसम यार, यो भाइलाई जस्तो पीडा कसैलाई नपरोस्, यो भाइले जस्टिस पाउनुपर्छ।
अभिषेक
पहिला भिडियो हेरौँ है त, अनि कमेन्ट्स पढ्ने।
सक्नुहुन्छ गाइज, यो मैले अभिषेक पापड यहाँ यो किराना पसलबाट लिएको हो र म यो हेराउन चाहन्छु। न्यू दुर्गा फुड धोबी 5 सुनसरी। यो म तपाईँलाई खोलेर हेराउँछु।
के रहेछ?
यो के हो? यो लुट्न खोज्नु भएको हो तपाईँहरूले?
दुई पिस मानिस हो कि के हो?
यो के हो?
कमेन्ट्स पढौँ है त। हावा किन्दा दुईटा चिप्स नि फ्रीमा आएछ। 5को खाएर 50को खोज्छ। 5 रुपियाँको त प्लास्टिक हो भाइ, त्यो चिप्स त गिफ्ट हो।
यो के हो? यो लुट्न खोज्नु भएको हो तपाईँहरूले?
4 पिस त दिनु नि, चाख्न दिएको होला नि।
यो के हो?
5 रुपियाँमा यति नै आउँछ। यो दावा ब्रोको कपाल काट्न सजिलो छैन यार।
ओ उहाँ दावा चाहिँ एकदम
भिडियो हेर्नुहोस् है त।
यहाँ उहाँ यो दावा ब्रो चाहिँ उहाँ पनि एकदम भाइरल पनि हुनुहुन्छ। उहाँहरू त प्रायः जस्तो अब जङ्गलतिर हन्टिङ भयो, अब हन्टिङ, त्यसपछि उहाँ स्विमिङहरू भयो खोलातिर, अनि बाहिर अनि कुकिङहरू गरेर मुकबाङहरू जस्तो गर्नुहुन्छ प्रायःहरू जस्तो। त उहाँको भिडियोहरू पनि म हेरिराख्नु चाहिँ हेर्छु, राम्रो लाग्छ। अब यहाँ चाहिँ कस्तो छ कमेन्टहरू हेरौँ है त।
हो, हेर न यहाँ। अब यस्तो भयो भने यस्तो खाल्टो हुन्छ नि त यहाँ, अनि त्यही कारणले यसरी तान्नुपर्छ, अनि मात्रै काटिन्छ। दावा के निन्द्रा पुग्यो?
कमेन्ट हेर्नु न, कमेन्ट। तातो पानी हालेर ग्लासले गर्नु त सजिलो जान्छ।
अबे साले।
कुखुरा पोल्ने ग्यासले लगाउनु पर्छ। शर्मिला वाइबा। एकजनाको कमेन्ट हेर्नु न, घाँटी छैन त। हेर्नु न, नेक्लेस हो।
नेक्लेस
मलाई 1 केजी राखिदिनु होला, साँझ आउँछु। यो दिदीको नजरबाट कोही पनि बाँच्ने भएन। भिडियो हेर्नुहोस् अनि फनी कमेन्ट्स पढ्ने है त।
भ्यायो पिसाब फेरेर भ्याएन, पिसाब फेरेर भ्याएन।
आशिका दिदी, अब
कौन है?
आशिका दिदीले भेटिहाल्नु भएको छ। अब भेटेपछि त त्यतिकै आशिका दिदीले त्यतिकै छोड्नु चाहिँ हुँदैन। जे छ कमेन्ट चाहिँ कस्तो कस्तो आउँछ आशिका दिदीको हेरौँ होइन।
के भन्नु
हिन्दी हिन्दी।
हिन्दी
हिन्दी? ए पिसाब फेर्ने के ठाउँ है, ए पिसाब फेर्ने के ठाउँ है, ठाउँ है। आप लोग बिहार में एक छोरी चली बेटी के अगाडि भयो पिसाब फेर्ता है, छोरी चली बेटी के अगाडि भयो पिसाब फेर्ता है।
जे हाम्रो आशिका दिदीको हिन्दी पनि अब त्यति प्रश्न चाहिँ क्लियरहरू रहेनछ, अलिक पर्फेक्ट हुनुभएको रहेछ र पनि बुझ्नु चाहिँ तिनीहरूले बुझिरहेछ। यो पिसाब हेर्ने जग्गा है भन्नुपर्ने। अब हेर्नु कमेन्ट चाहिँ कता हुन्छ।
अच्छा है,
वाह दीदी, वाह दीदी।
आपके पास गाड़ी सारना लेके इतने हो क्या पैसे है, लेकिन 5 रुपए नहीं है पिसाब फेरने। उधर उधर है, उधर वो पेट्रोल पंप है ना, इसमें फ्री में आपको पिसाब फेरने मिलेगा।
कहाँको इन्डियाबाट आएर बाटो बाटो लिसा गर्छ यार।
कमेन्ट्स पढौँ है त। अबदेखि यो भैयाहरू नेपाल आउँदैन होला। हिन्दी सुनेर बेहोस भयो रे। आशिकाको हिन्दी र मेरो अङ्ग्रेजी उस्तै।
ए पिसाब फेर्नेको ठाउँ हे।
उस्तै।
म त पिसाब लाग्दा नि आशिका दिदीलाई सम्झिन्छु। कमेन्ट हेर्नु नि, पिसाब फेर्ने मान्छे मात्र भेट्छ त जहिले। रिप्लाई हेर्नु न, सेटेलाइटदेखि हेर्छन् दिदीले काम हुँदैछ भनेर।
सेटर लगाइदिएको
पछाडि फर्केर दिएको छ अर्को चाहिँ।
ए पिसाब फेर्नेको ठाउँ हे।
दिइरहेको रहेछ। अगाडि अब आशिको दिदीले चाहिँ अब क्यामेरा सुट गरेर पिसाब हेरेको ठाउँमै भनेर अरूको चाहिँ पछाडि दिइरहेको रहेछ कि। अब मैले मजाले वास्तै गरेको थिइनँ कि।
यतिको चाहिँ हुनैपर्छ है। आफ्नै बुढाले मेकअप गरिदिएपछि बुढी मक्ख। बिफोर भर्सेस आफ्टर भिडियो हेरौँ है त कस्तो चेन्ज आउँछ।
किन आत्तिरहेछौ तिमी अरूको प्रगति देखेर, कि आफ्नै प्रगति भएको छैन सोचेर?
आमामा
खल्तीमा शून्य भए पनि सुखको सपना बोक्नु तिमी, भर नपरी अरूमा आफैमा अस्तित्व खोज्नु तिमी। यति छिटो हार मानिदिने, देखेका ती सपना यसै मारिदिने।
अब बिफोर र आफ्टर कस्तो हुँदो रहेछ हेरौँ।
सोच त, सानोमा अरूको कुरा नपाउँदा कति जिद्दी गरेका थियौ, हिँड्न सिक्न।
लु खतरा खतरा कमेन्ट्स पढौँ है त। हेर्दा हेर्दै झुसी लिकेर पुतलीमा परिवर्तन हुने रहेछ मेकअपले। कमेन्ट हेर्ने कमेन्ट। डढेको चुलो पोते जस्तै चिटिक्कै भयो त। मनमा लागेको भनिहाले, माफ गरिदिनु होला यो अबोध बालक सम्झेर। अर्को रिप्लाई हेर्नु फेरि। त्यही कालो चुलोमा फेरि कुलपूजा, जाँड रक्सी, सुँगुरको चारो, मासु भात पकाएर खानुपर्ने, के गर्नु, पोत्नै पर्यो नि, के कसो। नरिसाउनु होला, बालकको आमा सम्झेर माफ गरिदिनु होला। भनेपछि दाइ झुक्किएर बिहे भएपछि मेकअप आर्टिस्ट बन्नु भएको होला।
सही हो।
किन आत्तिरहेछौ तिमी अरूको प्रगति देखेर?
बुढीको मेकअप खर्च देख्दा पनि तनाव, मेकअप बिना बुढी देख्दा पनि तनाव हुन्छ होला यार कसै कसैलाई त।
फाइनली भन्नुपर्दा गाइस हामीले पनि अब टिकटकको फनी भिडियो कमेन्टमा रियाक्सन गरिसक्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्नुहोला। अनि मेरो भिडियो अन्त्यसम्म वाच गरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। आजको लागि भिडियो यति नै भन्दै तपाईँहरूमा आज फेरि पनि म छिटै अनि चाँडै अर्को नयाँ भिडियो लिएर आउने नै छु है त। सबैजनालाई बाई बाई, शुभ रहोस् हजुरको दिन भन्दै बिदा माग्नेछु।